मैले श्री केशको तेल कहिले किनेको थिएँ भन्दा यो फेब्रुअरीको महिना हो, 2024 दोस्रो महिना। मैले यहाँनिर देख्न सक्नुहुन्छ 18 तारिक सन्डेको चाहिँ मैले श्री केश हेयरको ओइल किनेको थिएँ 250 डलरमा। तर मैले चाहिँ यो दिन किनेर मैले त्यतिखेर आएन, अनि यसको 4-5 दिनपछि डेलिभरी भएको थियो। मैले फेब्रुअरीमा किनेँ होइन, फेब्रुअरीको लास्टमा। तर मैले कहिलेदेखि लगाएँ भनेपछि मार्चबाट सुरु गरेँ मैले, पुरा कम्प्लिट एक महिना भयो। अनि अहिले हो अप्रिल, आज हो ट्युसडे, आज हो 23 गते अघि 23 तारिक आज चाहिँ। अब नेपालको चाहिँ कति सायद 9 आज 11 गते होला नेपालको वैशाखको। यो अब हाम्रो यति दिनसम्मको मतलब झन्डै झन्डै मेरो कति 53 दिन भनौँ न, 53 दिनको फिडब्याक, मेरो 53 दिनसम्मको रिजल्ट अब हेरौँ है त कस्तो।
53 दिनको रिजल्ट चाहिँ यो हो। मैले बाल काट्ने बेलामा चाहिँ योभन्दा चाहिँ लामो भएको थियो। बाल काट्ने बेलामा देख्न सक्नुहुन्छ योभन्दा लामो थियो र मैले 15 या 20 दिनसम्मको रिभ्यू पनि मैले पहिला राखेको थिएँ। यो चाहिँ अब 52 दिनमा चाहिँ यो रिजल्ट हो। बाल आयो आएन भन्नुभन्दा पनि मेरो बाल चाहिँ हेयरफल कन्ट्रोल भयो होइन, त्यसको लागि चाहिँ एकदमै खुसीको कुरा हो।
अब कतिको हुन्छ यो साइड बाक्लो छ होइन, मेरो बालको समस्या भने चाहिँ यतिनिर छ कि अघि 50 दिनमा यही छ। यसलाई खुसीको कुरा के हो भने चाहिँ बाल चाहिँ झर्नलाई पनि कम्ती गर्यो भने। अब यो तेल देख्न सक्नुहुन्छ। अब यति युज चाहिँ गरेको छु मैले 50 दिनमा। अब यो बोतल सकिनलाई चाहिँ कति टाइम लाग्छ।
अब यहाँ चाहिँ बाल काटेको अलि महँगो छ, त्यस कारणले गर्दाखेरि सेल्फ कटिङ भइरहेको छ मेरो चाहिँ। अब बाल त्यस्तो राम्रो पनि छैन, अब बाल चाहिँ गन्जे भएको कारणले गर्दाखेरि म आफैले काट्ने गर्नेछु र प्रत्येक महिनाको 80 देखि 90 डलर चाहिँ म बाल काटेर बचाइराखेको छु। अनि यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। Made in Nepal, make in Nepal, Jay Nepal. तपाईँको दिन शुभ रहोस्।